मौरीको त ट्याटु नै हाल्नु रहेछ त पुरै।
पुरै अब जीवनै मौरीमा समर्पण गरेको भयो।
अनि तलै रहेछ, अझै तल देखाउनु त खै।
अझ तल यहाँ पनि छ।
अनि यहाँ किन हाना लुस भएको हो के हो र? हाम्रो यता विवश हमाल ठकुरी ब्रो यता आरू कार्यक्रममा आउने मौरी चाख्ने नपाउने। यतातिर चाहिँ हाम्रो इन्डियाबाट पनि तपाईँको त अनि मौरीको त ट्याटु नै हान्नु रहेछ सर होइन?
पुग्छ।
यो मौरी दिवस कार्यक्रममा आउँदाखेरि मैले यता हाम्रो सुरेन दाई कार्यक्रम चाहिँ एकदम बबालै भइरहेको छ। यहाँ चाहिँ यही साग सम्झिएर भात खाने मैले निर्णय गरेर उहाँसँग चाहिँ केही कुराकानी गर् दाइलाई चाहिँ मैले लगभग 20 वर्षपछि भेट्यौँ ल होइन। मौरीको कार्यक्रममा आइराख्दाखेरि उहाँसँग कुरा गरी। Hello guys, welcome back to my YouTube channel. के छ हालखबर? सबजना सन्चै आरामै हुनुहोला। गाउँघरतिर हुनुहुन्छ तपाईँहरू, गाउँघरमा बस्नुहुन्छ भने पक्कै पनि अब कामको चटारो सुरु भएको छ। जस्तै मकै भाँच्ने बेला भएको छ, खेतमा बारीमा कोदाको बिउहरू अब राखिसक्नु भएको होला। पक्कै पनि अब असारको लागि खेतमा बाँझो जोतिसक्नु भयो होला। अब त्यहाँ चाहिँ अलि दिनमा खेत रोप्ने तर्खर सुरु हुन्छ। गाउँघरतिर कामै कामको चटारो छ, तपाईँले देख्न सक्नुहुन्छ। यता पनि खेततिर अब अलि दिनमा चाहिँ खेत रोपिहालिन्छ, यहाँ बिउहरू हुँदैछ। आज चाहिँ म हाम्रो फेदिखोला गाउँपालिकाद्वारा सञ्चालित जुन मौरी व्यवसायीहरू हुनुहुन्छ, जसलाई चाहिँ आत्मनिर्भर हौँ भन्ने एउटा मूल नाराका साथ चाहिँ मौरी पालन तालिम दिएर घारहरू उपलब्ध गराएर त्यसमा चाहिँ राम्रै आम्दानी पनि गरिराख्नु भएको छ कतिपय मौरी पालक कृषकहरूले। र आज त्यसै सम्बन्धी मौरी दिवस भनेर फेदिखोलाको हाम्रो यो सड्केटारे भन्ने ठाउँमा चाहिँ ठ्याक्कै यो सिद्धार्थ राजमार्गको आडैमा छेउमा चाहिँ मौरी दिवस कार्यक्रम छ। म त्यसतर्फ जाँदैछु। त्यहाँ चाहिँ विभिन्न जातका मौरीहरूको प्रदर्शनी हुनेछ, मह पनि बिक्री वितरण हुनेछ र अन्य के के कार्यक्रमहरू हुनेछन्। म त्यतै गएर तपाईँलाई देखाउँदैछु। म चाहिँ अहिले हाम्रो घरबाट अब एकछिनमा गाडी चढेर ठ्याक्कै त्यही कार्यक्रम स्थलमा नै पुग्छु, जहाँ चाहिँ मौरी दिवस मनाउन गइरहेका छन् फेदिखोलावासीहरू र जति पनि कृषिप्रेमी र मौरी पालक कृषकहरू त्यहाँ चाहिँ जम्मा हुनेछन्। हेरौँ त्यहाँको माहौल के कस्तो हुनेछ। फ्रीमा मह पायो भने चाहिँ मह टन्नै खानुपर्छ है। यहाँबाट चाहिँ म सिधै खड्केटारी आएँ अहिले म। हाम्रो शिवजीको यतातिर नागको मन्दिर छ। जहिले पनि जाँदा आउँदा चाहिँ नागलाई सम्झेर सबैको रक्षा गर हिँडेको चाहिँ ठाउँहरू जहाँ पनि जे कामले हिँडेको राम्रो गराइदियो भनेर हुन्छु। गाडी आइरहेको छ, यसमै जानु पर्ला। टाढैबाट हात दिएको रोकिहाल्यो कि, यसमै जानुपर्छ अब। यो चाहिँ गाउँतिरबाट आएको गाडी रहेछ, देख्न सक्नुहुन्छ है, खाली नै छ त्यो। पसिनै पसिना भयो एकदम, थाकियो त्यहाँबाट आउँदा पनि। अब सिधै म ठ्याक्कै त्यो कार्यक्रम स्थलमा बसी मात्रै भिडियो अन गर्छु है त। अब जाँदैछ गाडी सर है। प्रथम फेदिखोला मौरी दिवस 2083 चाहिँ हामी आइराख्दाखेरि हाम्रो दाइ पनि भेटिनु भएको छ। प्रोटेक्टर भ्लग हेर्नु है, प्रोटेक्टर भ्लग है, सबैले प्रोटेक्टर भ्लग्स चाहिँ हेरिराख्नु होला।
प्रोटेक्टर भ्लग्स।
कता पोखरा जाँदै हुनुहुन्थ्यो कि स्याङ्जातिर कता?
म खास हिजो अस्ति पोखरै थिएँ। पोखराबाट ठ्याक्क फर्केर स्यात्तुङ चढ्दा ठ्याक्क तिमीलाई देखेँ यहाँ तिम्रो। ठ्याक्क देख्दा बित्तिकै त्यही भएर अनि देखेर भाइ यहीँ रहेछ यार भनेर फेरि फर्केर फेरि हेरेको त उता फर्केर त होइन क्या भन्ने भयो फेरि। अनि तिमीले आफै देखेर बोलायो, खुसी लाग्यो।
धेरै पछि भेट हो होइन हाम्रो अहिले। ठिक छ, अब भनेपछि जानुहुन्छ पोखरा?
ल ठिक छ, जे होस् गाउँठाउँको चिना छ। मेरो पनि सोच त्यही हो कि मलाई पैसा कमाउँ भन्दा पनि गाउँठाउँ आफ्नो ठाउँ चिनाउनु पर्यो, कसरी हुन्छ चिनाएर अगाडि बढाउनु पर्यो होइन।
त्यही सही हुन्छ ल, फेरि भेटौँ ल, जानुहोस् त नि, कुराकानी गर्दै गरौँ ल है।
ल म फर्किन्छु भाइ, म त यति स्याङ्जातिरै फर्किने हो, तिमीलाई देखेर मात्रै आएको।
ओके ल ल, त्यही हो, ल ल ल हुन्छ ल ल। प्रथम फेदिखोला मौरी दिवस 2083 कृषक पाठशाला समापन कार्यक्रम भनेर यस्तो यो फोटो खिचाउनको लागि एउटा पोइन्ट पनि राखिएको छ है। ल हेर्नुहोस् कतिको रमाइलो छ यहाँ भनेर।
एकजना मन्त्री पनि आयो जस्तो लाग्छ मलाई। यहाँ कुन मन्त्री आउनुभएको मलाई थाहा भएन ठ्याक्कै हुन त, तर अहिले एकछिनमा थाहा भइहाल्छ को मन्त्री हुनु रहेछ भनेर। के छ भने भिडियो बनाइरहेको छौ के अरे?
बनाइरहेको छैन, अब बनाउने हो।
मौरी दिवसमा स्वागत छ है।
धन्यवाद धन्यवाद।
अब भर्खरै अब तिमीले पनि मौरी सम्बन्धी तालिम लिएर बसिरहेको छौ। आज के घार र मौरी पाउने होइन?
हो, अब त्यस्तै कुरा छ, अब हेरौँ के के हुन्छ। अब कार्यक्रम सुरुवात हुँदैछ भर्खरै।
कतिजनाले लिएको अरे तालिम?
तालिम त अब हाम्रो तर्फबाट चाहिँ लगभग 20 जना थियो होइन, अनि अरू अरू पनि हुनुहुन्छ, लगभग हुनुहुन्छ होला 150 जना जति हुनुहुन्छ होला सायद।
अनि यो तिमीहरूले लिएको तालिम र अनि यो आइपिएम भनेको चाहिँ के फरक हो? आइपिएम भनेको के रहेछ फेरि यो?
यो अलगै क्लास थियो के अरे, कुनैमा चाहिँ अब रानो उत्पादन कसरी गर्ने भनेर सिकाएको थियो भने, अब कुनैमा चाहिँ अब हाम्रो चाहिँ बेसिक तालिम भयो,
ए भर्खरै नयाँ सुरुवात पहिलोचोटि।
मौरी के हो, मौरीमा के के हुन्छ होइन भन्ने कुराहरूको बारेमा हामीले सिक्यौँ भने अब त्योभन्दा पनि अझै माथिल्लो लेभलको तालिम चाहिँ आइपिएम तालिम हो क्या।
ठिक छ ल, हेरौँ यहाँ के के हुन्छ। अनि फ्रीमा मौरीको यो मह पनि खान पाइन्छ अरे भन्ने सुन्थेँ मैले।
खोइ अब त्यो त यहाँ अब कार्यक्रममा के के व्यवस्था गरेछ हामीलाई त थाहा छैन, अब बिस्तारै हेर्दै जाऊँ के के छ होइन।
ल ठिक छ। यहाँ चाहिँ मैले अहिले देखिरहेको छु हाम्रो फेदिखोला गाउँपालिका अध्यक्षसहित अन्य को को हुनुहुन्छ।
ज्यूहरू, वडा अध्यक्षज्यूहरू, स्थानीय राजनैतिक पार्टीका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, स्थानीय दल जनप्रतिनिधिज्यूहरू, शाखा प्रमुख तथा कर्मचारी मित्रहरू तथा कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, सञ्चारकर्मी मित्र तथा उपस्थित महानुभावहरूमा यस कार्यक्रममा हार्दिक स्वागत तथा नमस्कार चाहिँ व्यक्त गर्दछु। हाम्रो फेदिखोला गाउँपालिकाले विशेष गरी आज दुईवटा कार्यक्रम चाहिँ संयुक्त रूपमा आयोजना गर्दैछौँ। यसमा चाहिँ कृषकहरूलाई चाहिँ आधुनिक मौरी पालनको ज्ञान, सिप र प्रविधि हस्तान्तरण गरी मौरी संरक्षण र जैविक विविधता प्रवर्धनको मुख्य उद्देश्यले चाहिँ सञ्चालन भएको कृषक पाठशालाको समापन कार्यक्रम, कृषक दिवस कार्यक्रम चाहिँ हामी यहाँ आयोजना गर्दैछौँ एउटा कार्यक्रम। अर्को चाहिँ जैविक विविधता विशेष अतिथिको रूपमा पाल्नुहुने जिल्ला समन्वय समिति स्याङ्जाका प्रमुख श्रीमान श्री प्रसाद जीटी सरलाई म विशेष अतिथिको आसन गर्नुको लागि अनुरोध गर्दछु। विशेष उपस्थितिको रूपमा पाल्नुहुने गाउँपालिका उपाध्यक्ष श्री देवकुमारी गुरुङजीलाई म आसन अगाडि आएर आसन गर्नुको लागि अनुरोध गर्दछु। कार्यपालिका सदस्य श्री पार्वती कुमारी छेत्रीज्यूलाई पनि म आसन गर्नुको लागि अनुरोध गर्दछु। कार्यपालिका सदस्य श्री सीमा विकज्यूलाई पनि म आसन गर्नुको लागि अनुरोध गर्दछु। कार्यपालिका सदस्य काली सार्कीज्यूलाई पनि म आसन गर्नुको अनुरोध गर्दछु। यस कार्यक्रममा हामीले राजनैतिक दलका प्रमुख, गाउँ कमिटीका प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई पनि आमन्त्रण गरेको अवस्था छ। मैले राजनीतिक दलतर्फ आसन गर्नलाई जोड्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी गाउँपालिका कमिटी सभापतिज्यू वा प्रतिनिधिज्यूहरूलाई म आसन गर्नुको लागि अनुरोध गर्दछु। कुलबहादुर खर्ती सरलाई चाहिँ म आसन गर्नलाई अनुरोध। नेपाली काङ्ग्रेस गाउँपालिका कमिटी सभापतिज्यूलाई पनि म आसन गर्नुको लागि अनुरोध गर्दछु। महेन्द्र थापा सभापतिज्यूलाई। नेपाल कम्युनिस्ट पार्टी एमाले गाउँपालिका कमिटी अध्यक्ष हर्कबहादुर कार्कीज्यूलाई पनि म आसन गर्नुको लागि अनुरोध गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टी गाउँपालिका कमिटी अध्यक्षज्यूलाई वा प्रतिनिधिज्यूलाई पनि म आसन गर्नुको लागि अनुरोध गर्दछु।
तथा अन्य उपस्थित राजनैतिक दलका पदाधिकारी तथा प्रतिनिधिज्यूहरूलाई म यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्दछु। हाम्रो अतिथिको रूपमा पाल्नुहुने कृषि विकास कार्यालय स्याङ्जाबाट पाल्नुहुने कृषि विकास कार्यालयका प्रमुख वा प्रतिनिधिज्यूहरूलाई पनि म आसन गर्न सम्झन चाहन्छु। राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनाबाट पाल्नुहुने र क्षेत्रीय कृषि अनुसन्धान निर्देशालय मालेपाटन कास्कीबाट पाल्नुहुने प्रमुख वा प्रतिनिधिज्यूहरू यदि आउनु भएको छ भने उहाँहरूलाई पनि म आसन गर्नको लागि सम्झन चाहन्छु। डिभिजन वन कार्यालयबाट पाल्नुहुने प्रमुख वा प्रतिनिधिज्यूहरू, व्यवसाय कीट विकास केन्द्र तनहुँबाट पाल्नुहुने म्याडम त्यहाँको प्रमुख मिरा चौधरीज्यूलाई म आसन गर्नको लागि अनुरोध गर्दछु। त्यहाँबाट सर बाली संरक्षण अधिकृत विजय पौडेल सरलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। लिबर्टबाट पाल्नुहुने वरिष्ठ अधिकृत इन्द्रप्रसाद पौडेल सरलाई चाहिँ म आसन गर्नको लागि अनुरोध गर्दछु। उहाँ चाहिँ हाम्रो साझेदार निकाय पनि हुनुहुन्छ। साथै त्यही लिबर्टबाटै पाल्नुहुने अधिकृत टुकप्रसाद शर्मा सरलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। हट इन्टरनेसनलबाट पाल्नुहुने परियोजना अधिकृत एलिजा काफ्ले तथा प्रतिनिधिज्यूहरूलाई चाहिँ म अनुरोध गर्दछु। केन्द्रीय अध्यक्ष लाला गुरुङ सरलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। प्रेस सेन्टर का अध्यक्ष अर्जुन काफ्ले सरलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। पत्रकार महासङ्घ गण्डकीका सदस्य रोशन लामिछाने सरलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। पत्रकार महासङ्घ स्याङ्जाका सदस्य रामबहादुर रोकाए सरलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। साथै पत्रकार भवानी अधिकारीज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। साथै हाम्रो यस कार्यक्रममा जो आइपिएम कृषक पाठशाला, प्रगतिशील आइपिएम कृषक पाठशालाका अध्यक्ष चित्रबहादुर कार्की, उहाँ परेली कृषि सहकारीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। जनजागरण कृषक पाठशालाका अध्यक्ष तथा
यतातिर चाहिँ यो प्रदर्शनी कक्ष भनेर छ होइन, मौरी घार तथा मौरी पालनमा आवश्यक पर्ने सामग्रीहरू।
शिक्षा लिनको लागि सफल रूपमा मौरी पालन गर्नको लागि आवश्यक पर्ने शिक्षा लिनको लागि यो आइपिएम पाठशाला, कृत्रिम रानी मौरी उत्पादन र व्यावसायिक शिक्षा पनि दिएर आज हामीले 104 जना किसानहरूलाई मौरी पालन।
मौरीको चाका काटेर यता चाहिँ के हो, यो केक त होइन होला पक्कै, टाढाबाट भुइँ गएर हेर्नुपर्ने है।
होइन, मौरीसँगको पाँचवटा चाका छ।
ए ठिक छ ल।
सहकारी मन्त्री श्रद्धेय गण्डकी प्रदेश सभाका मन्त्री भीम कार्कीज्यू, त्यसै गरी जिल्ला समन्वय समिति स्याङ्जाका श्रद्धेय प्रमुख श्री प्रसाद जीटीज्यू, गाउँपालिका उपप्रमुख फेदिखोलाका न्यायमूर्ति, साथै जिल्ला समन्वय समितिका सदस्यद्वय निर्माया र नेमराना सर लगायत पाँचवटै वडाका श्रद्धेय वडा अध्यक्षज्यूहरू, साथै कार्यपालिका सदस्यज्यूहरू र हाम्रा छ धान रोपाइनी छोडेर आइया छ रानी घाटैमा फुल ओछ्याई स्वागत गरेका छौँ, आउने बाटैमा फुल ओछ्याई स्वागत छौँ, आउने बाटैमा।
तुर्मिने हो क्या? तुर्मी हो।
ए मन्त्रीज्यू कुबिन्डे झर्दानी हर्षित भाछौँ स्वागत गर्दानी, रानी घाटैमा फुल ओछ्याई स्वागत गरेका छौँ, आउने बाटैमा फुल ओछ्याई स्वागत गरेका छौँ, आउने बाटैमा। ए पर्छ मध्यम किसान, सरकारको त्यही हो सही मिसन, रानी घाटैमा फुल ओछ्याई स्वागत गरेका छौँ, आउने बाटैमा फुल ओछ्याई स्वागत गरेका छौँ, आउने बाटैमा।
ए हामीलाई लोकल सरकारले समेट्दा, प्रदेश नीति कृषिमा नभेट्दा, रानीघाटैमा फुल ओछ्याइ स्वागत गरेका छौँ, आउने बाटैमा फुल ओछ्याइ स्वागत गरेका छौँ, आउने बाटैमा।
एउटा मूर्ति बल्ल देखेँ।
हल्ला एलसी होला नि।
ए किसानलाई सफ्ट लोन दिनु है, प्रदेश सरकार मनमा लिनु है, रानीघाटैमा फुल ओछ्याइ स्वागत गरेका छौँ, आउने बाटैमा फुल ओछ्याइ स्वागत गरेका छौँ, आउने बाटैमा।
हल हल
ए करोड करोड किसान हुँदैन, त्यो नीतिले हामीलाई छुँदैन, रानीघाटैमा फुल ओछ्याइ स्वागत गरेका छौँ, आउने बाटैमा फुल ओछ्याइ स्वागत गरेका छौँ, आउने बाटैमा। ए देश बन्छ हेर है ढुक्क, किसानलाई उठाए जुरुक्क, रानीघाटैमा फुल ओछ्याइ स्वागत गरेका छौँ, आउने बाटैमा फुल ओछ्याइ स्वागत गरेका छौँ, आउने बाटैमा। ए सबको जीवन दान दिने कृषि नि, नहोस् सरकार किसानै बिर्सिने, रानीघाटैमा फुल ओछ्याइ स्वागत गरेका छौँ, आउने बाटैमा फुल ओछ्याइ स्वागत गरेका छौँ। ए युवा पलायन अवसर हामीले यहाँहरूलाई स्वागत गर्न पाउँदा र प्रदेश मन्त्री नै स्वयं हामीसँग साक्षात्कार भएर हामीले किसानको चाहिँ गुनासा प्रत्यक्ष राखेर त्यो नीति प्रदेशमा अवश्य पनि छलफल भएर किसानलाई चाहिँ प्रेरित गर्ने खालका नीतिहरू प्रदेशले बनाउला
कार्यक्रम चाहिँ एकदम बबालै भइरहेको छ। यहाँ चाहिँ भर्खरै हाम्रो हर्क सरले गीत पनि गाइसक्नुभयो। यहाँ मन्त्री लगायत सबजना आउनुभएको छ। रामु दाई नमस्कार है। अब आँधी खोलामा गरे जस्तै कार्यक्रम फेदिखोलामा गर्ने भन्दै हुनुहुन्छ
एलपीले
भन्ने कुरामा आशा एवं विश्वास गर्दै हामी सम्पूर्ण
एलपी सरले, के भन्नुहुन्छ तपाईँ?
गरे के हुँदो रहेछ र होइन,
यो समूह अहिले बिदा हुन्छौँ।
हेर्नु त
एकदम लोकप्रिय कार्यक्रम भयो नि त्यो त यार।
हस्त धन्यवाद, नमस्कार।
हिम्मत छ कि छैन अरे?
नमुना कार्यक्रम भएको क्या त।
म यो प्रगतिशील आइपिएम कृषक पाठशालाको मूल समितिको सचिव पनि हो।
बाटा खनेर बाटाघाटा बनाएर
धन्यवाद।
उद्घाटन गरेर
चिनेर उद्घाटन गरेर हुनेवाला केही रहन्छ के अरे, त्यस्तै गऱ्यो भने हुने रहेछ
रङ्ग रमाइलो सबै रमाउने, देशै रमाएन अहिले।
चाहना इच्छा के रहेछ भने व्यापक उपस्थिति हो नि त,
आँधी खोलाले गर्दा नेपालै खुसी भयो अहिले।
हो नि त,
यस्तै कार्यक्रम फेदिखोलामा ल्याउनु पऱ्यो क्या। यी मौरी सौरी किरा फट्याङ्ग्रा त भइरहेको छन्, त्यही पनि यो पनि हुनपर्छ।
हो
मैले आसन ग्रहणको क्रमलाई जोड्न चाहे।
होइन।
साना किसान कृषि सहकारी संस्था लिमिटेड फेदीखोला अध्यक्ष नेत्रबहादुर कार्कीज्यूलाई म आसन ग्रहणको लागि
ए त्यति बेला व्यापार बढाइदिनु भयो थोरै। ठिक छ। आज यहाँको सबै समेट्दैछु कि मैले भित्रतिर के रहेछ भनेर।
युवा उद्यमी रामु गौतमलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। सामुदायिक क्याम्पसका अध्यक्ष पुष्पा बराल सरलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
पुष्पा सर भर्खर आउँदै हुनुहुँदो रहेछ कता है। दाइलाई चाहिँ मैले लगभग 20 वर्षपछि भेटेँ होला होइन, स्कुल पढ्ने बेला भेटेको, त्यसपछि
त्यसपछि
त्यसमा
कहाँ घरतिर हुनुहुन्छ यति बेला मान्छे?
घरतिरै छु। अब कुखुरा सुखुरा पालेको थिएँ, अहिले बन्द गरेर त्यत्तिकै बसिरहेको
सहभागी कृषक तथा अगुवा कृषक
ए कुखुरा छैनन्?
छु।
बहादुर कुँवर सरलाई म
अरू अरू के के अरू कृषि खेती पनि गर्नुभएको थियो नि के के?
गरेको थिएँ, अहिले त छोडेर सबै। अब अहिले त छैन, अहिले केही छैन, अहिले त्यत्तिकै बसी बसाउने छ।
के माछा पनि छ तपाईँको त होइन? केही छैन अहिले।
अब पछि अब नयाँ फर्म दर्ता गरेर गर्ने हो। अब
आज अब यो मौरीको कार्यक्रममा आइराख्दाखेरि यो साग पनि लिएर जानु एक मुठा। कति रहेछ सागको यो?
सागको चाहिँ 100 रुपियाँ मुठा रहेछ, अनि मौरीको चाहिँ 1 केजीको 1500।
ए ए मौरी यो मह पनि लिनुभयो?
म एक उस चाहिँ म छैन अहिले।
घर छ कि छैन मह अलिकति? के सुरु नगर्ने अब?
सुरु त अब बिस्तारै, अब पकेट क्षेत्र छ के अरे, अब बिस्तारै गर्नु पर्ला नि।
भनेपछि अब घरै बस्ने हो?
घरै बस्ने, 2 वर्ष भइसक्यो आएको।
अँ त नि,
2 वर्ष भयो, यता कता कता भाडामा लिँदै हिँड्दै हिँड्दै गर्दा गर्दै अहिले अब गाउँमै हो अब बिस्तारै।
तर गर्ने त गाउँमै होला नि। ए त ठिक छ, भेट भयो, खुसी लाग्यो मलाई पनि। यहाँ जो जो भेटिनुहुन्छ आज मैले सबैको समेट्छु क्या भिडियो जति है।
ल ल।
ल हस् ल।
कार्यक्रम चाहिँ भव्य भइरहेछ।
सफल व्यवसायी तथा हाम्रो स्वस्थ रानी उत्पादनका सहभागी खिमबहादुर कुँवरलाई।
यो भिडियो चाहिँ तपाईँहरू यदि कृषि सम्बन्धी रुचि राख्ने अथवा कृषि प्रेमी अथवा मौरी पालक कृषक हुनुहुन्छ भने चाहिँ यो कार्यक्रमलाई चाहिँ पुरा हेर्नुहोला, नत्र चाहिँ तपाईँलाई यो कार्यक्रम मन नपर्न पनि सक्छ।
अब हामी प्रगति प्रतिवेदनतर्फ नै लागिरहेको छौँ। त्यसमा हाम्रो जो आइपिएम एउटा प्रगतिशील आइपिएम कृषक पाठशाला र जनजागरण आइपिएम कृषक पाठशाला दुईवटा आइपिएम
किनभने यो कार्यक्रम विशेष गरेर मौरी पालक कृषक सम्बन्धी मौरी दिवस भनेर मात्रै यहाँ प्रोग्राम चलाइराखिएको छ। राजु दाइलाई देखाउनु पर्यो, यतातिर बिहानै आउनुभएको थियो होइन।
जसमध्ये प्रगतिशील आइपिएम
तपाईँको पनि कतिवटा छन्?
मेरो त यही घरको लागि आफैले किनेर पालेको छु, दुई घर छन्।
फेदिखोला 2 स्याङ्जामा चाहिँ सञ्चालित भएको थियो। यो आइपिएम कृषक पाठशालाको 16 हप्तासम्म
ए घर आफै त्यो यता दर्ता नभएकाहरू हुन्?
त्यो दर्ता भन्दा नि यताको अनुदान सनुदान होइन,
सञ्चालन भयो कुरा जानकारी गराउन चाहन्छु।
ए आफ्नै खर्चमा पुरै
यसको छोटो रूपमा
आफ्नै खर्चमा निजी।
निजी भनौँ न ती।
प्रगति प्रतिवेदन राखिदिनु हुन
ए दुईवटा छन् घर,
दुईवटा छन्, बेला बेला यसो निकालेर चाखिन्छ,
यसै आइपिएममा सहभागी कृषक ध्रुवबहादुर
जेस गुलियो खानु पाइराखिएछ अलिअलि।
गुलियो खान पाइन्छ।
चाहिँ म
अनि आज चाहिँ यो कार्यक्रममा आउँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ, के सम्बन्धी रहेछ, के सिकाइएको रहेछ यो कार्यक्रम?
रमाइलो रहेछ, रमाइलो छ। हाम्रो गाउँको मान्छेहरूलाई फुर्सद हुन्न कि के कसो खै आउनै चाहनुहुन्न भन्ने अनि खबर पुगेन भन्नुहुन्छ, खै खबर नपुगेको हो कि
जे सब गाउँकै प्रतिनिधित्व तपाईँले गरे जस्तै देखियो होइन, किनकि कोही पनि आउनुभएको रहन्छ।
होइन। हुनुहुन्छ, काजी दाई हुनुहुन्छ, तारा दाई हुनुहुन्छ, हुन्छ।
काइँदै हुनुहुन्छ, तार्दै हुनुहुन्छ, जे होस् त्यति बाक्लो उपस्थिति छैन।
हुन त फुर्सद नभएर नि होला, छैन फुर्सद नभएर नि होला कृषकहरूलाई
ठिक छ। तपाईँको अब जे होस् यहाँ अब अनुदानका कार्यक्रमहरू पनि भइरहेका छन् फेदी खोलाबाट,
दर्शक मित्रलाई
भयो होला नि। हुन्,
के छ अनि अब मौरी बढाउने विचारमा हुनुहुन्छ कि के छ?
त्यसको लागि आइपिएम लिनु पऱ्यो।
फेदीखोला प्रथम
हजुर।
आइपिएमको तालिम प्राप्त भइसकेपछि बल्ल।
मौरी महोत्सवका श्रद्धेय
यतातिर चाहिँ हाम्रो इन्डियाबाट पनि भिजिटरहरू आउनुभएको छ यो मौरीको कार्यक्रममा चाहिँ।
एकदमै छिटो यहाँ 4 मिनट मात्रै पाबन्दी छ समयको भन्नुभयो।
म्याडमको चाहिँ तपाईँको को हुनुहुन्छ अरे म्याडम?
अब सम्माननीय डिपिआरएलले चाहिँ माइक काटियो भने फेरि यहाँ अधुरै रहन्छ।
ए दिदीहरू नमस्कार।
त्यसैले
भनेपछि तपाईँहरू इन्डियाबाट आउनुभएको, नेपालमा अब यहीँ जन्मिनु भयो पहिला?
यस गाउँपालिका साथै अन्तर्गतका वडा कार्यालयहरूको पहल सक्रियतामा कृषि शाखाको आयोजनामा गाउँपालिका प्रमुख साथै उपप्रमुख, वार्ड अध्यक्षहरू साथै सम्पूर्ण जननिर्वाचित प्रतिनिधिहरू अनि प्रमुख प्रशासकीय अधिकृत, कृषि शाखा प्रमुख, सम्पूर्ण कर्मचारी सबैको चासो र पहलमा आयोजित यो 16 हप्ते आइपिएम पाठशाला 2082 11 1 गतेबाट सञ्चालनमा आई बिना आलटाल अवरोध निरन्तर सञ्चालन भई निश्चित समयावधि पुरा गरेको छ नै।
ए ए उहाँ गएर उहीँ जन्मिनु भयो, अहिले उतै बस्नुहुन्छ। नेपाली त फेरि अनि बराबर मिठो बोल्नु रहेछ त अनि। ए आउने जाने गरिराख्नुहुन्छ। तपाईँको दिदी? ए ठुलो बाको छोरी भनेपछि। ए अहिले उहाँहरूको इन्डियन सिटिजनसिप छ। ल तपाईँहरू अब हाम्रो यो फेदी खोलाको कार्यक्रममा आएर शोभा बढाइदिनु भयो, खुसी लाग्यो। के सम्बन्धी रहेछ कार्यक्रम, केही बुझ्नुभयो?
साथसाथै यस पाठशालाको उद्देश्यमा अधिकाधिक सफलता पाठशालाले हासिल गरिसकेको सन्दर्भमा मेरो व्यक्तिगत तर्फबाट साथै सम्पूर्ण सहभागीहरूको तर्फबाट समेत यो पाठशाला सञ्चालनमा आफ्नो ठाउँ र महत्त्वपूर्ण भूमिका खेल्नु निर्वाह गर्नुहुने गाउँपालिका अध्यक्ष ऊर्जावान नेतृत्व श्रद्धेय घनश्याम सुवेदीज्यू लगायत सम्पूर्ण जननिर्वाचित प्रतिनिधिहरू साथै प्रमुख प्रशासकीय अधिकृत विष्णु पोखरेल लगायत सम्पूर्ण कृषि शाखा लगायत कर्मचारी मित्रहरूप्रति नमन र धन्यवाद
ए इन्डियामा के भन्छ मौरीलाई? मधुमक्खी। ए 1 केजीको कसरी छ मानाको, लिटरको कसरी बेच्छ उहाँ चाहिँ? यहाँ कति रहेछ म्याडम? यहाँ त 1500 होइन एक मानाको। अलिकति लैजानु भयो कि चिनो? यहाँको थोरै लिएर जानु होला। यहाँको चाहिँ एक नम्बर छ हाम्रो फेदी खोलाको, प्योर एकदम। ए ल उहाँहरू चाहिँ पोखरा जाने हो, ल राम्रोसँग जानु ल।
चाहन्छु।
हस् ल म्याडम, ल
2082 11 1 गतेका दिन यो पाठशालाको उद्घाटन सत्र दिनको 11 बजे सुरु भई समारोहको अध्यक्षता प्रमुख प्रशासकीय अधिकृतज्यूबाट भएकोमा प्रमुख अतिथि आफ्नो पनि मुख्य रुचिको विषय भएको र सकेसम्म पाठशालामा संलग्न भई ज्ञान लिने र कुरा उल्लेख गर्दै शुभकामना समेत व्यक्त उद्घाटन सत्र समाप्ति पश्चात पाठशालाका प्रशिक्षार्थीहरूबाट प्रशिक्षकहरूको सहजीकरणमा पाठशाला मूल समिति चित्रबहादुर कार्कीको अध्यक्षतामा चयन गरियो भने 4वटा उपसमूहहरू समेत चयन गरियो।
ल। यस्तो रमाइलो रहेछ ल। विद्यार्थीहरूको पनि एकदम उपस्थित भइरहेछ, कुन कुन स्कुलबाट लिएर आउनुभएको छ ल है। ल मौरीको कार्यक्रममा चाहिँ विद्यार्थीहरूको पनि यस्तो उपस्थित छ ल सबैजना। मैले मात्रै माला रहेको थिएँ, तिमीले लाएर माला?
2082 12 13 का दिन पाठशालामा सहभागी सम्पूर्ण प्रशिक्षार्थी प्रथम चरणमा मौरीघार प्रत्यक्ष अवलोकन गर्दै
मैले त ठ्याक्क माला लगाइदिनु भएको अरे, अब यहीँ गाउँकै भनेर एकछिन होला होइन।
होला होला, हामी भर्खरै आइयो नि त, त्यही भएर होला हामी
छाउरा कक्षमा भए गरेका गतिविधि साथै त्यहाँ विकसित हुँदै गरेका
ए आउन ढिलो
समयमा आइएन, त्यही भएर।
फुल लार्भा प्युपा वयस्क मौरीको अवस्थाबारे प्रत्यक्ष अभ्यास गरी प्रशिक्षित भए।
भयो। कस्तो लागिरहेछ त तिमीहरू त अब उ त जो अहिले तालिम लिएर बसिरहेछन्, तिमी
अँ,
त्यसै गरी
पनि फेरि पहिल्यैबाट मौरीमा थोरै चासो राख्ने मान्छे,
मैले त खासै तालिम सालिम केही नि लिएको छैन।
जानेर हो कि जान्न मन नलाएर हो?
अनुभवहरू साटासाट गर्नुभयो भने यस हप्ता मौरी व्यवसायी खिमबहादुर कुँवर कृष्णबाट मौरी पालनमा आफ्नो अनुभव प्रशिक्षार्थीसँग साटासाट गर्नुभयो।
खै अब त्यो तालिम त लिएको छैन के अरे मैले, तै पनि अब अलिअलि यताउति देखासिकी।
तालिम त लिनुपर्ने होइन र अनि
त्यसै सन्दर्भमा सैद्धान्तिक तथा व्यावहारिक
तालिम अब लिम्ला नि बिस्तारै।
जस मौका मिल्यो भने लिने सोचमा हो, किनकि यो त जानेको राम्रो हो नि त।
ज्ञान गर्नबारे पनि कुरा गरे, अति फलदायी निष्कर्ष भयो। सिकाइकै सिलसिलामा चैत्र
जानेको राम्रो भयो।
कति दिन तालिम लियो अरे भीमराज?
13 का दिनमा प्रशिक्षक तथा कृषि प्राविधिकबाट मौरी गोला हेरचाह, प्रतिकूल मौसममा
मेरो एक हप्ता
एक हप्ता?
कृत्रिम आहारा दिने विधि, फुल निर्यासका लक्षण, कारण साथै
15 दिनको हो के अरे, एक हप्ता लिएको।
अनि एक हप्ताले पुग्दो रहेछ त नि तालिम लिएर अनि।
रोकथामका उपायबारे राम्रो सैद्धान्तिक सिकाइ भयो।
जस बेसिक अलिअलि पहिलो चरणको चाहिँ ठिक छ।
साथै फुल निर्यासका लक्षण हामीले देखेकोमा उक्त मौरी समूहलाई छोप्ने, नियन्त्रणमा लिने कुराहरू पनि सिकाइयो।
कस्तो भयो? एकदम राम्रो भयो तालिम?
ठिकै भयो, राम्रै भयो।
त्यसपछि मौरीका क्रियात्याग
अलिअलि जाने जस्तो लाग्यो,
अलिअलि अब मनले चाहिँ जाने जस्तो भयो के अरे, अब हातले चाहिँ जान्छ जान्दैन भन्ने कुरा।
क्रियाकलापका बारेमा पनि जानकारी गराइयो र त्यस्तो अवस्था सिर्जना हुन नदिन अपनाउन सकिने सावधानीबारे प्रशिक्षकले जानकारी गराउनुभयो।
दिमागमा चाहिँ अलिअलि घुस्यो जस्तो लाग्यो जस। अब भित्रतिर हेरौँ त यता के कार्यक्रम रहेछ होइन।
मजबुत गोला बनाई उत्पादनमा सफलता प्राप्त गर्न गोला समायोजन विधि महत्त्वपूर्ण हुने कुराहरू पनि सिकाइ।
हजुर के गर्नु पर्यो मैले? मौरीको कार्यक्रममा आइराख्दाखेरि उहाँसँग कुरा गरिएन भने चाहिँ यो कार्यक्रमै अधुरो हुन्छ भनेर मैले चाहिँ उहाँ कुरा गर्न गइरहेको छु। नमस्कार, आराम हुनुहुन्छ?
शिव सर भनेपछि त सबैले चिन्नुहुन्छ।
हजुर,
शिव सर र मौरी भनेको त एकअर्काका पर्यायवाची हुन् भन्ने चिनिन्छ फेदिखोलामा, सत्य कुरो हो।
हजुर हजुर
अहिले चाहिँ तपाईँ फेदिखोलाको कृषि शाखामा
कृषि प्राविधिकको रूपमा काम गर्छु सर।
ए, अनि तपाईँ अहिले चाहिँ मैले सुन्नमा आउँदाखेरि सबभन्दा पहिलो फेदिखोलामा चाहिँ व्यावसायिक रूपमा मौरी खेती गर्नुभएको पनि तपाईँले हो अरे भन्न सुन्छ।
2051 सालबाट म मौरी पालन सुरु गरेको।
हजुर
अनि म वर्षको 8-10 गोला 15-20 गोला मौरी पनि बिक्री गर्छु, मह पनि बिक्री गर्छु, प्रतिलिप्त मौरीहरू बिक्री गर्छु। अहिले मसँग 19वटा गोला मौरीहरू छ।
हजुर।
यही साल पनि मैले 10वटा गोलाहरू मौरी बिक्री गरेँ र मौरी पालन सुरु गरेको 51 सालबाट हो।
ए, 2051 सालबाट मौरी सुरु गर्नुभयो। अहिले ठ्याक्क कतिवटा छन् घार भन्नु त ल?
अहिले मसँग 19वटा गोला छ।
19। अनि अहिले त अब विभिन्न तालिमहरू, अनुदानमा घारहरू, मौरीहरू वितरण गरिरहेको छ फेदिखोलाले।
हजुर,
अनि सबभन्दा धेरै चाहिँ अहिले कतिवटा घार छन् फेदिखोलाका कृषकसँग धेरै पाल्नेकोमा?
धेरै पाल्ने किसानहरूसँग 50वटा गोलासम्म मौरी छ।
हजुर
अनि म फेरि त्यो गाउँमा मौरी पालन व्यवसाय पनि जति मौरी पालन नगर्ने फेदिखोलामा 2500 गोला मौरीहरू छ सबै किसानको।
कोही दिनहरूको महत्त्वपूर्ण सिकाइ अवसर रह्यो। हाम्रा प्रशिक्षकहरू विशेष अनुरोधमा
हजुर।
त्यो सबै किसानहरूकामा प्राविधिक सहयोग पुर्याउन पर्ने, सल्लाह दिनुपर्ने, उहाँहरूका समस्या आयो भने समाधानका उपायहरू खोजी गर्नुपर्ने भएको हुनाले म त्यसलाई थोरै मौरीलाई अलिकति कम गरेर 19-20 गोला मौरी राखेर अरू मौरी बिक्री गर्ने गरेर त्यसरी काम गरेको छु।
छोटो समयका निम्ति भए पनि मौरी विकास केन्द्र गोदावरीका आदरणीय सर दिपेन्द्र मण्डलबाट मौरीहरू, मौरी गोला साथै रानी मौरीको बारेमा महत्त्वपूर्ण जानकारी प्राप्त गरियो। अर्को पाठशालामा पुनः प्र्याक्टिकल सिकाइ गर्न सक्ने गरी हाम्रा प्रशिक्षकहरू सरले धेरै प्रयोगात्मक सिकाइमा सहभागी हुँदै
र अहिले हाम्रो फेदिखोला गाउँपालिकाभरि 2500 गोला मौरीहरू छ।
गुल्ला पिउका बाँसकर्मीको लागि फरक समयबाट
नेपाल अधिराज्यभरिको मौरीको हिसाब गर्दाखेरि यो हाम्रो यहाँ 1500 रुपियाँ माना छ नर्मल हिसाब गर्दाखेरि, यो
हजुर,
उक्त दिन पनि पाठशालाको
महँगो हो कि सस्तो हो कि ठिक्क हो यो?
यस्तो छ, मौरीको हिसाब गर्दाखेरि मौरी धेरै प्रकारका मौरीहरू छन्।
श्रद्धेय श्याम प्रसाद उपाध्यायको भेट्छु भनेर
एउटा मेलिफेरा
हजुर।
लिएको थिएँ।
भन्ने मौरी छ।
एकपटकको प्रयासबाट पनि मौरीबारे साक्षात्कार गर्ने हामीले सिकाइ अवसर प्राप्त गरेका थियौँ र साथै राष्ट्रिय अन्तर्राष्ट्रिय तालिममा पनि उहाँको अनुभव थियो र मैले यसलाई छोटो प्याराग्राफ गर्दै पाठशाला सन्तवासका क्रममा मौरी पालनमा आइपर्ने समस्यादेखि जटिल समस्या निराकरणका निम्ति
मेलिफेरा भन्ने मौरी हाम्रो तराईतिर प्रशस्त मात्रामा पाइन्छ, उत्पादन धेरै दिन्छ र त्यो मह हामी अलिकति सस्तोमा पनि बिक्री गर्न सक्ने अवस्था छ। किनभनेदेखि त्यो मेलिफेरा भनेको हाम्रो विकासे गाई जस्तो हो र हाम्रो एकराना मौरी भनेको लोकल गाई जस्तो हो र त्यसो
ए
अवलम्बन गरिनुपर्ने विधि प्रक्रिया साथै यस व्यवसायको उच्चतम सफलताका
भएर हाम्रो एकराना मौरीको 1500 रुपियाँ किलोको मह महँगो होइन।
हस्, अब आजको यो कार्यक्रमको बारेमा चाहिँ थोरै बताइदिनु होला, यो कार्यक्रमको फाइदा र अनि यो कार्यक्रममा चाहिँ आउनै पर्ने के थियो यसको बताइदिनु होला थोरै।
पहलुहरू अनि गुणवत्ता उहाँले काममा यस प्रकारको भएको पाठशालामा यसका सहभागी प्रशिक्षार्थी आजसम्मको भोगाईमा सर्वोत्कृष्ट भएको प्रशिक्षकहरूको चाहिँ भनाइ थियो।
यो कार्यक्रम भनेको एउटा मौरी पालन किसानहरूले जुन उत्साह जगाउनु भएको छ, फेरि गाउँपालिकाले मौरी पालन व्यवसायलाई सहयोग गरिरहेको छ। यो फेदिखोला गाउँपालिका मौरीमय बनाएर जुनसुकै उमेरका व्यक्तिले पनि पाल्न सकिने, जग्गा जमिन धेरै नचाहिने र मौरी पाल्न प्राविधिक ज्ञान मात्रै भए पुग्ने भएको हुनाले सबै फेदिखोला गाउँपालिकाका किसानहरू मौरीमय भन्ने उद्देश्यले किसानलाई उत्प्रेरणा जगाउने खालको कार्यक्रम भएको हुनाले
प्रयोगात्मक अभ्यासका क्रममा गोलाबाट चाका झिकेर अवलोकनका साथ सिक्ने क्रममा सहभागीले सावधानी न्यूनतम उपाय अवलम्बन गर्न नसक्दा एकैपटक 2-3वटा चाका निकाल्दा टोपी पन्जा जस्ता सामग्री बिना घोरसम्म बढी लाग्दा पाठशालामा सहभागी अग्रणी स्वस्थ।
अब म त यहाँ अब कृषिको कार्यक्रम, मौरीको कार्यक्रमहरू जेको कार्यक्रम भए पनि म छुटाउँदिनँ। अब आज चाहिँ मैले यहाँ अब आएँ भने थोरै मह किनेर पनि लैजाने वातावरण रहेछ।
हजुर
अनि यहाँ आएका कृषकहरू भनौँ अथवा जति पनि यो कार्यक्रम अवलोकन गर्न आउनुभएको छ उहाँहरूलाई फ्रीमा मह चाख्ने कार्यक्रम छ कि छैन थोरै?
छ, फ्रीमा मह चाख्ने कार्यक्रम छ र मौरी बिक्री गर्ने कार्यक्रम छ। त्यो पहिला महको स्वाद चाख्ने र
किसानलाई
हजुर,
अनि मह किनेर लैजाने कार्यक्रम र किसान सहभागीहरूलाई प्रमाणपत्र वितरणको पनि कार्यक्रम छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँ कुरा गरिदिनु भएकोमा। हस् त, धन्यवाद। ल, यतातिर चाहिँ यो भर्खरै तालिम सकेका कृषकहरूलाई चाहिँ अब घार वितरण, त्यसपछि यो के अरे प्रमाणपत्र वितरण पनि कार्यक्रम रहेछ है। ल,
ल अङ्कलजी,
सरलाई दिउँ न। अनिल यता राजीव भाइलाई दिउँ उता सरलाई।
ल ल, राजीवजी, राजीव सर
नुन खुर्सानी हाल्नुहोस्।
यो नि ऊ बनाउन पर्यो के राजीव भाइ, प्रचार प्रसार गर्नु सागको।
हुन्छ।
भयो, अब त धेरै काट्नु।
यसमध्ये हाम्रो भीमराज पनि छन् है।
प्रमाणपत्रकरणको लागि मिना कार्की ज्यूलाई म अनुरोध गर्दछु।
हाम्रो भीमराज शर्मा पनि ल है, ल ठ्याक्क प्रमाणपत्रको लागि जाँदैछन्।
मिना केसी गोदार ज्यूलाई म प्रमाणपत्रको लागि ग्रहणको लागि अनुरोध गर्दछु। भूमिका श्रेष्ठ शर्मा ज्यूलाई म प्रमाणपत्रको लागि अनुरोध गर्दछु। प्रमिला अधिकारी बराल ज्यूलाई प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्दछु। सुजन नेपाली।
कार्यक्रम भइरहेछ है, कार्यक्रम भइरहेछ मौरी सम्बन्धीको।
आदरणीय प्रशिक्षकज्यूहरूले मौरी पालनको उद्देश्य
यहाँ चाहिँ एउटा अचम्मको कुरा के छ भन्दाखेरि यो असारको महिनामा पनि साग यति राम्रो छ।
बताउनु भयो। साथै चारवटा मौरी घार मौरीको नामसहित
हाम्रो एलपी सरले पनि साग लिनुभयो अलिकति।
समूहमा विभाजन गरी चारवटै नामाकरण त्यसलाई चाहिँ
ए काँक्रो पनि लिनुहुन्छ अलिकति। तपाईँलाई कस्तो लाग्यो त अनि फेदिखोलामा यो अब अफ सिजनमा पनि साग हेर्नुहोस्।
गठन गरी मध्ये चारवटा घार चाहिँ नामाकरण भएर जस्तै बिटपत्ती, मैनपुतली, सुलसुले, थाइसड ब्रुड रहेका थिए।
ए म पनि लिनुभयो नि, तपाईँ पनि आएर कार्यक्रमको शोभा बढाइदिनु भयो, धन्यवाद है।
यस कार्यक्रमको मुख्य उद्देश्य मौरी पालनको बारेमा जानकारी प्राप्त गर्नु, मौरीको जीवनचक्र व्यवस्थापन बारे बुझ्नु, मौरी पालनको आर्थिक तथा वातावरणीय महत्त्व बुझ्नु, उत्पादन प्रक्रिया अध्ययन गर्नु, मौरीमा लाग्ने रोग तथा त्यसको व्यवस्थापन कसरी गर्ने त्यसको जानकारी प्राप्त गर्नु, मौरी घार।
ल हेर्नुहोस् ल, यति राम्रो खालको साग छ यो, एउटा सागको 100 रहेछ मात्रै है। ल हेर्नुहोस्, यो असार महिनामा चाहिँ यस्तो खालको साग छ। ल हाम्रो यता विवश हमाल ठकुरी ब्रो यता आरुखर्कबाट चाहिँ मसँग कन्ट्याक्टमा रहेको 1-1.5 वर्षै भइसक्यो होला लगभग है। उहाँको घरमा जाने भनेर नि पहिल्यैबाट मैले प्रयास गरिराख्दाखेरि जान चाहिँ पाएको छैन। ए नमस्कार, आराम हुनुहुन्छ? तपाईँ पनि हो सँगसँगै हो? ए आज भनेपछि यो घार लिने, घार र मौरी कतिवटा घार लिन लाउनु भयो अहिले? दुईवटा?
अहिले दुईटा घार।
ए ल हुन्छ, व्यावसायिक सफलताको शुभकामना। तपाईँ राम्रोसँग तालिम लिनुभएको छ होइन, राम्रोसँग यो मौरीलाई चाहिँ हेरचाह गरेर अगाडि बढ्नु होला।
हजुर एकदम। हस् हुन्छ, धन्यवाद।
ल हस् ल। ए तपाईँ पनि अहिले भर्खरै हो नयाँ तालिम लिएर अब केही गर्नु पऱ्यो भनेर? ल हुन्छ,
अब नाम बोलाउने ट्याक ट्याक लिएर जाने।
बधाई, सबैलाई बधाई छ। ल भीमराज, ल बधाई छ है। कतिवटा लिन लागेको? दुईवटा। तालिम लिएपछि यो ल यसरी चाहिँ तालिम लिएका कृषकहरूलाई चाहिँ ओहो ए मौरी उडेर यिनले टोक्दा रहन्छन् क्या मौरीमा त कहिले आडाइ गएको थिइनँ। मौरीका चाहिँ टोक्न टोक्छन्, अहिले धेरै मान्छे हुँदाखेरि टोक्दा रहन्छन् क्या। कसलाई टोक्ने कसलाई टोक्ने भएर होला।
हिजोदेखि त ल्याएको यो प्याकिङ भएर त्यो आत्तिएर यस्तो भयो।
ए
गुहार माग्ने अवस्था हो मौरीको, यस्तो बेलामा टोक्दैन।
ए आफै यिनीहरू के गरौँ के गरौँ भयो। खोइ त पाइयो छैन।
त्यहाँ नाम बोलायो
ठिक छ। ए दिदी पनि हो, तपाईँ पनि हो? ल बधाई छ। दुईवटा हो? ए ल खोइ सोध्नु न यता।
तल समात्नु।
ल बधाई छ।
यहाँ लाने होइन हामीले
ए तालिम लिन पाएको भए हामीले नि अहिले दुईवटा पाइँदो रहेछ। यस्तो यहाँ रमाइलो छ है ठ्याक्क।
म यो फोटो सेसनमा
ए
ल ए त छोडो भेना ल जानु कालो राखिदिनु त नि।
छोडा र श्री काला भैरव माविको विद्यार्थीहरू पनि यो मौरी दिवस अवलोकन गर्न आएका रहेछन् है।
मौरी पालन तथा मौरी व्यवसाय
ए आराम हुनुहुन्छ? ए तपाईँको पनि यहाँ भनेपछि तालिम लिएर अब मौरी र घार कतिवटा? आधा पैसा त आफ्नो लाग्यो। हजुर, कति दिन तालिम लिनुभयो?
7 दिने।
ए ल हुन्छ, पाइसक्नुभयो? ए ल हुन्छ, ल बधाई छ तपाईँलाई है धेरै धेरै। ल
दैलो भने
ए सम्झना के सन्चै? ए तिमी पनि हो भनेपछि यो उसमा तालिम लिएर? ए ल।
ठिक छ। यिनीहरूलाई भोक लाग्यो होला विद्यार्थीहरू, त्यही पनि हेरेँ अलिअलि एक दुईवटा सोधेँ।
ऊ खड्कीटारीकाले छ घर।
मैले देखेँ हो, खरेको हुनुहुन्न रहेछ, खड्केटारीको जे होस् अलिअलि सहभागी। किन खरेमा चाहिँ म मौरी हुँदो रहेछ कि अलि?
सहभागी सूचना हेरेर आउनु पऱ्यो नि, घर घरै लगाएर कसले दिने
ए सूचना प्रवाह भएन कि के भयो?
सूचना? मौरी चले भनेपछि हेर्दैन नि, अनि पछि अर्काले बोकेर हिँडेपछि थाहा पाउँछ।
ठिक छ ल। अर्को स्कुलको पनि आइरहेछन् विद्यार्थीहरू।
भीमराज चाहिँ आएछ कताबाट
भीमराजलाई त होइन, हामीले हो नि त नाम लेखाएर उनलाई चाहिँ जाऊ भनेको। अब यस्तो हुन्छ नि त, फेरि पालिकाका कार्यक्रमहरूमा हामीले सूचना प्रवाह गर्न अलि फेरि हुन त कुनै त्यस्तै अत्यावश्यक भए चाहिँ गरिन्छ, सेयर गर्न मिल्यो, नत्र चाहिँ हामीले फेरि सबै कुरा कपी पेस्ट गरेर पठाउनु चाहिँ अलि उचित हुन्न र हो क्या।
सेयर गर्नु मिल्यो क्या,
नत्र त आउँदा दिनहरूमा पनि त फेरि छन् नि कार्यक्रममा, ढिला भएको छैन केही पनि।
सिक्नलाई र उ गर्नलाई त कहिले ढिलो हुन्न।
अनि सिक्न त अब मैले त अब 2-3 वर्षपछि गर्छु भनेको, अहिले चाहिँ अलिकति मेरो त्यस्तै अप्ठ्यारो अवस्था छ र अनि नभ्याएर हो। ठिक छ ल।
मौरी राख्ने मात्रै हो भने नराखे हुन्छ, पाल्ने हो भने राखे हुन्छ।
त्यही त नि, त्यसमा काम गर्ने हो लाग्ने हो भने चाहिँ ल ठिक छ।
के चाहियो बाबु नानीहरू?
यो मौरी दिवस कार्यक्रममा आउँदाखेरि मैले त हाम्रो सुरेन दाई, सुमन दाईलाई पनि भेटिरहेको छु। दाई नमस्कार, आराम हुनुहुन्छ नि?
नमस्ते।
तपाईँ त अहिले अब एउटा एकदम स्थापित कृषक भनेर चिन्नुहुन्छ फेदिखोलामा, जे होस्।
हजुर।
के के छ अहिले कृषि सम्बन्धी तपाईँकोमा चाहिँ के छ कृषि कार्यक्रमहरू तपाईँले कसरी अगाडि बढाइराख्नुभएको छ?
मेरो चाहिँ SNS agro poultry farm हो।
हजुर।
अहिले जसअनुसार मैले 2500 ब्रोइलरहरू पालेको छु।
ए 2500 ब्रोइलर कुखुरा। हजुर।
अनि त्यसपछि मौरी घार छ मेरो, 25 घार छ।
25वटा मौरी घार।
अनि सुन्तला खेती, कागती, अनि यस्तो भनौँ न।
अनि स्ट्रबेरी पनि थियो एकचोटि त।
स्ट्रबेरी थियो, मैले 1200 पिस लगाएको थिएँ।
हजुर।
अनि त्यो अहिले चाहिँ अफ सिजन भइसक्यो, थियो सकियो।
पोखरामा पनि मैले एकचोटि भनिराखेको थिएँ, त्यहाँ हामी उहाँ गएर नि सोध्न खोज्न गइरहेको थियौँ भनेर भनिरहेको थिएँ।
ए अँ, म पोखरामा सबै मैले पोखरा नै मार्केटिङ गरेँ।
ए अनि आज यो मौरी सम्बन्धी मौरी दिवस कार्यक्रम राखिएको छ फेदिखोला गाउँपालिकाद्वारा, तपाईँको पनि मह छ होला नि त यहाँ?
छ।
कति जति मह उत्पादन गर्नुभयो यो वर्ष अहिले यो सिजनमा?
यो सिजनमा भने अझै म त काट्ने नै बाँकी छ यतिखेर, किनकि अझै काट्ने बेला भइसकेको छैन।
ए अँ
मेरोमा चाहिँ अर्को चाहिँ काट्यो, मेरोमा चाहिँ अझै असारको लास्टसम्म निकाल्ने विचार छ।
हजुर। ए अनि यो कार्यक्रम यसरी हुनुको फाइदा चाहिँ आजको यो कार्यक्रमको बारेमा केही भनिदिनु त अब।
अनि यो कार्यक्रम एकदम पोजिटिभ नै छ। किसानहरूलाई चाहिँ कसरी चाहिँ आफू के अरे आफै चाहिँ व्यवसाय गर्न सकिन्छ, व्यवसाय सो आफै भनौँ न के भन्छ, आत्मनिर्भर स्वरोजगार मेन भनेको स्वरोजगारकै लक्ष्य हो।
स्वावलम्बी बन्न सकिन्छ, आत्मनिर्भर।
र यसरी गर्न सकिन्छ भन्ने एउटा चाहिँ सम्भावनाको बाटो देखाइदिएको, ढोका खोलिदिएको र यसलाई अनुगमन गरेर आफूले नै मेहनत गरेर नै गर्ने हो। सबै कुराहरूलाई अध्ययन गरेर, मेन कुरा अध्ययन गरेर गर्दाखेरि चाहिँ असम्भव भन्ने कुरा त छैन, तर सम्भव कसरी छ भन्ने त्यो चाहिँ आफूले ठ्याक्कै पत्ता लगाउन सकियो भने चाहिँ सफल हुन जस सकिन्छ।
हजुर हजुर। अनि यो तपाईँको ब्याज रहेछ ह्याप्पी बी हो कि यो के को रहेछ? यो नेपाल सरकारकै हो कि फेदिखोला गाउँपालिका हो कि?
यो फेदिखोला गाउँपालिकाले उ गरेको, फेदिखोला सेरेना मौरी पालन कृषक समूह।
ए सेरेना मौरी पालन कृषक। हस् ल, तपाईँसँग कुरा गरेर नि खुसी लाग्यो। अब म चाहिँ भित्र को को के के हुनुहुन्छ अझै कार्यक्रममा एकछिन बस्छु है।
ल ओके।
हस् ल,
गर्नुभएको छ र चण्डीडाँडा माविबाट आयुष छेत्री तृतीय स्थान हासिल गर्नुभएको म घोषणा गर्छु।
नमस्कार, आराम हुनुहुन्छ?
ठुलो छ नि त, मिल्दैन फेरि। हजुर नमस्कार, एकदम पुरै अब जीवनै मौरीमा समर्पण गरेको भनौँ।
मौरीको त ट्याटु नै हाल्नु रहेछ त पुरै। अनि तलै रहेछ, अझै तल देखाउनु त खै।
अझ तल यहाँ पनि छ, यहाँ घाँटी छ, तल पनि छ।
ए तपाईँ चाहिँ
जीवन भनेकै मौरीमा समर्पण हो।
तपाईँको अब परिचय दिनुहोस् मलाई।
सम्पूर्णमा नमस्कार, मेरो नाम सूर्यप्रसाद लामिछाने। सबैजनाले मौरी भनेर पनि चिन्ने गर्नुहुन्छ। जहाँ मौरी त्यहाँ मलाई एकदम आनन्द पनि लाग्छ। आज चाहिँ फेदिखोला गाउँपालिकामा यो मौरीको कार्यक्रममा भेट हुन पाउँदा छुट्टै आनन्द आएको छ। सबै किसानहरूले मौरीको माया गर्नुभयो भने यो प्रकृति आफै जोगिन्छ। पैसा भनेको खोला खाल्सामा छ, हरेक फुलको थुङ्गा थुङ्गामा छ। त्यसलाई टिप्नको लागि मौरीमय होइन, यो प्राकृतिक मेसिन मौरीको परिचालन गर्यो भने पैसा यहीँ फल्छ। जय होस्, जय मौरी।
तपाईँको चाहिँ घर कहाँ हो?
मेरो पोखरा 31 बेगनासताल, बेगनास मौरी घर उद्योग हो। विगत 18 वर्षदेखि मौरीमा नै आबद्ध छु र गण्डकी प्रदेशमा मौरी र चेराना मौरी तथा मौरीजन्य सामग्रीहरू उत्पादन पनि गर्दै आइरहेको छु।
फेदिखोलासँग कसरी नजिक हुनुहुन्छ तपाईँ?
अब फेदिखोलासँग यो एउटा मौरी पाल्ने वातावरणले जोड्दै आयो र यहाँका किसानहरू एकदमै उत्साहित होइन, मौरीमा एकदम आकर्षक भएको कारणले गर्दा मसँग उहाँहरू सम्पर्कमा आउनुभयो, जोडिनु भयो र मैले चाहिँ उहाँहरूलाई एउटा ज्ञान, प्राविधिक र मौरीजन्य सामग्रीहरू उपलब्ध गराएको कारणले गर्दा म चाहिँ फेदिखोलासँग यो महोत्सव, प्रथम महोत्सव छ, यहाँ भेट हुन पाएँ।
हजुर।
यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
अब आज हामी यो फेदिखोलाको यो प्रथम मौरी दिवस भनेर मनाइराख्दाखेरि तपाईँसँग भेट भयो, पोखराबाट चाहिँ अब आउनुभएको छ फेदिखोलासम्म।
हजुर,
अनि तपाईँले फेदिखोलामा आज त पहिला त आउनुभएको होइन होला, यहाँ तालिम दिने यताउति पनि तपाईँले गर्नुभएको होला। फेदिखोलाका कृषकहरू मौरी पालनमा चाहिँ कतिको उत्साहित छन्?
एकदमै सबैभन्दा नेपालकै एउटा नमुना भनेर फेदिखोला गाउँपालिकालाई चिन्न सकिन्छ। किन भन्दा कुनै पनि अनुदानका कार्यक्रमहरू पनिका छर्दा चाहिँ छरिएर होइन, एउटै किसानलाई व्यावसायिक रूपमा लाग्नको लागि एउटा किसानलाई न्यूनतम नै 25 घरबाट सुरु गर्नुहोस् भनेर यो फेदिखोलाले एउटा पुस गरेको छ। र उहाँहरू अब सामान्य घरायसी खर्चको लागि मात्रै होइन कि व्यावसायिक रूपमा मौरीको लागि लागिसक्नु भएको छ। त्यही कारणले पनि म उहाँहरूलाई एकदम विशेष आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु र नेपालमै नमुना व्यावसायिक होइन घोषणा गर्नको लागि फेदिखोलाबाट सुरुवात गरौँ।
अनि आज यो फेदिखोलामा मौरी दिवस मनाइरहँदा यसका फाइदा र यसले चाहिँ यता स्थानीय स्तरमा पुर्याउने फाइदाहरू चाहिँ बताइदिनु।
यस्तो हुन्छ, अब हामी विभिन्न ठाउँमा रोजगारी नभएर बेरोजगारी भएर विदेश जानेहरूले त अझ यहीँबाट के बुझ्नुपर्छ भन्दा नेपालमा माटो मोल्न सक्नुपर्छ, नेपालको माटोमा बिरुवा हुर्काउन सक्नुपर्छ, त्यो माटोमा हुर्किएको बिरुवाबाट फुलबाट रस तप तप चुहिएको रसलाई मौरीको परिचालन गराउन सक्नुपर्छ र पसिना यहीँ बगाउन सक्नुपर्छ। यहीँ पैसा खोज्ने हो, पैसा खोज्न टाढा जाने होइन, पैसा उडेर यहीँ आउने वातावरण बनाउनु पर्छ।
अनि यो ट्याटु हान्नुभएको रहेछ, देख्ने बित्तिकै मेरो चाहिँ यो ध्यान केन्द्रित भयो।
एकदम एकदमै
कतिवटा ट्याटु हान्नुभएको छ मौरीको?
एकदम thank you. होइन, मसँग होइन तिनवटा मात्रै ट्याटु छ, तैपनि मलाई होइन यो हनीबी होइन, I love honeybee, honeybee जहाँ छ मौरी जहाँ छ हाम्रो मन मुटु माया र मस्तिष्क त्यहीँ जोडिएको हुन्छ।
हजुर,
जसको घर मौरी छ उसको घर लक्ष्मी पनि प्रवेश गर्छ होइन।
हो,
यहाँहरूको जय होस्। हस्, धन्यवाद, thank you.
ल हस्, धन्यवाद। ल ल
जाऊ त भने काँडाको बास, नजाऊ भने मौरीको बास हुन्छ। जाऊ त भने काँडाको फुल्छ, नजाऊ भने मौरीको बास हुन्छ। जाऊ त भने काँडाको बास, नजाऊ भने मौरीको बास हुन्छ।
सँगै जाउँला सँगसँगै लाउँला फेदी खोलामा भनी चिनाउला।
भने काँडाको फुल्छ, नजाऊ भने मौरीको बास हुन्छ। भने काँडाको फुल्छ, नजाऊ भने मौरीको बास हुन्छ। जाऊ त भने काँडाको फुल्छ, नजाऊ भने मौरीको बास हुन्छ।
ल ल ल।
जाऊ त भने काँडाको फुल्छ, नजाऊ भने मौरीको बास हुन्छ। जाऊ त भने काँडाको फुल्छ, नजाऊ भने मौरीको बास हुन्छ। जाऊ त भने काँडाको फुल्छ, नजाऊ भने मौरीको बास।
फुलमध्ये कल्कीको मात्रै नभएर चिउरीको पनि छ है। प्रत्येक किसानले, कृषकहरूले प्रति कृषक चाहिँ 9वटा बोटहरू लिएर जानुहुन म चाहिँ अनुरोध गर्दछु। चिउरीको पनि लिनुहोस् है, त्यहाँ समन्वय गरेर।
कृषकहरूलाई चाहिँ यो चिउरी र कल्कीको फुल पनि वितरण गर्नुभएको रहेछ।
धन्यवाद
नमस्कार भीम सर, आराम हुनुहुन्छ? ठिक छ, ठिक छ।
कार्यक्रम सञ्चालकज्यू।
फुलहरू पनि वितरण भएको रहेछ यस्तै। यो
मानो खाएर मुरी उब्जाउने समयमा
फुल लिनुभयो न हजुरहरूले? कतिवटा लिनुभयो?
यो महोत्सवलाई सफल बनाउन
9-9वटा दिइराख्नु भयो त, किन थोरै लिनुभयो त नि?
महत्त्वपूर्ण योगदान पुर्याउने
यता हुन्थेन होइन पहिला। त्यो बारेमा सुन रहेछ, कस्तो रहेछ यो फुल?
आदरणीय कृषक दिदीबहिनी तथा दाजुभाइहरू, मौरीसँग सम्बन्धित सङ्घ संस्था र कृषकहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
यो के लिन लाउनु हो त नि पैसा तिरेर नि? के लिन लाउनु भएको? तालिम लिनुभयो कि होइन? ल ठिक छ। कार्यक्रमको लगभग अब समापन हुँदैछ है।
यस महत्त्वपूर्ण कार्यक्रमका आदरणीय
केही मान्छेहरू अझै पनि बाँकी हुनुहुन्छ। जेस
पुरस्कृत रहनुभएका सम्पूर्ण व्यक्तित्वहरू र यो 16 हप्ते मौरी तालिममा सहभागी भएर एउटा सक्षम किसान, सक्षम मौरी पालक किसान हुन सफल हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, राष्ट्रसेवक, सुरक्षाकर्मीज्यूहरू, प्रदर्शनी कक्ष, बिक्री कक्ष मात्र होइन, हामीलाई स्वाद परीक्षण गर्नका निम्ति पनि अवसर उपलब्ध गराउनु। यस कार्यक्रमका सन्दर्भमा धेरै विषयवस्तु आइसकेका छन्।
यता चाहिँ के रहेछ यो बोट बिरुवा फुल?
हाम्रा विज्ञ साथीहरूले यस विषयमा धेरै कुरा हामीलाई सिकाउनु भएको छ।
ए
तालिम प्राप्त साथीहरूको अनुभव अघि बढ्ने र जाने मार्ग देखिएको छ र हाम्रो
यो के को बिरुवा चाहिँ वितरण गर्नुभएको रहेछ यहाँ?
यो चाहिँ कल्कीको र के अरे चिउरीको हो के को रे?
यो मौरीलाई चाहिँ भनेपछि धेरै।
फलदायक छ भन्ने कुरा।
अनि यहाँ किन हानालुस भएको हो के हो र?
भन्नाले यस्तो हो कि यो आइपिएम भन्ने एउटा संस्था छ नि, त्यो संस्थाले चाहिँ सदस्यहरू धेरै सदस्य धेरै हुनुहुन्छ, उहाँहरूले हाना अब पहिलोचोटि उहाँहरूलाई नि उत्साह होला,
हजुर। ए
असाध्यै महत्त्वपूर्ण
अब
ए लैहालौँ भन्ने।
लैजाऊँ भन्ने अब सबैलाई छ नि त।
र
ए
यो चाहिँ जिल्लामा गएर पनि पाइन्छ नि त, वन डिभिजनमा गयो भने मजाले फ्रीमा पाइन्छ।
स्थायी प्रसिद्ध वैज्ञानिकले
तर यहाँ त धेरै नै रहेछ नि होइन अहिले।
अनुसन्धान
यो पालिकाले नै ल्याएर सहजीकरण गरिदिनु भयो।
ए तपाईँ पनि मौरी पालक कृषक हो? तपाईँको घर चाहिँ?
मेरो चाहिँ मट्टिखाना हो नि।
ए नाम के तपाईँको? कतिवटा घार छन् अहिले?
मेरो घार त 10 थियो, मैले लास्ट त एउटा मात्रै छ घार।
ए
अहिले यो आइपिएमद्वारा मैले अहिले तालिम लिएर अब यो पालिकाले दियो भने चाहिँ 50% अनुदानमा चाहिँ एउटा घार पाइन्छ भन्ने दिनु नि।
यसैले मौरीलाई जोगाउनु भनेको हाम्रो जीवन जोगाउनु हो।
कतिवटा पाल्ने विचार गर्नु हो अब?
मैले त यस्तो अब व्यवसायकै हिसाबले पालौँ भन्ने हो, अब स्टार्टिङ भर्खर सुरु गर्दैछु कि कस्तो हुन्छ व्यवसाय गर्दै जाँदा अब पाल्दै जाँदा
हाम्रो धरतीको लागि राम्रो बनाउने हो। मौरीलाई
जस तालिम चाहिँ लिइसक्नुभयो, ज्ञान भइसक्यो सबै?
राम्रोसँग लिइयो, 16 हप्ता तालिम थोरै हो र, 16 हप्ता तालिम लियो।
ए
हाम्रो धरतीलाई
ल हुन्छ, बधाई छ। अब तालिम लिइसक्नु भयो रहेछ, अब आउने दिनमा चाहिँ अझै व्यावसायिक सफलताको पनि शुभकामना छ।
आइजना
हस् ल।
फेदीखोला गाउँपालिकालाई धेरै धेरै धन्यवाद छ, बधाई छ, शुभकामना छ। फेदीखोला गाउँपालिकासँग गण्डकी प्रदेश सरकार हामीले उत्पादन गर्न सक्यौँ भने यसको मूल्य भनेको
मौरीको कार्यक्रममा आउने, मौरी चाख्ने नपाउने। यो तपाईँको मह हो?
पर्छ।
सकिएपछि आउने हो त नि।
होइन, सकिएछ, अघि नै देखिरहेको थिएँ मैले, अहिले पछि चाहिँ हामीलाई भन्दा नि बिर्सिएछु कि थोरै चाहिँ।
मानव जीवनका निम्ति असाध्यै उपयोगी हुन्छ
अब यो मौरीको कार्यक्रममा आइसकेपछि मौरी त चाख्नै पर्यो नि त, किनेर त लैगयो हुन्छ।
र मौरीले जब हामीलाई चिर्छ, जब मौरीले हामीलाई टोक्छ, त्यो औषधिका रूपमा हामीले त्यसलाई पकाउने अहिले प्रविधि पनि आएको छ र बब्बल यस्तो चिज हो जो मौरीले चिल्दाखेरि
चिया मैले लिएँ, धन्यवाद। एउटा हजुरको कस्तो रहेछ मह भन्ने चाख्न त अब यो फेरि यस्तो हुन्छ, धेरै खायो भने पिसाबै बन्द हुन्छ अरे भन्छन्, फेरि घर गएर कहाँ चाहिँ उपचार गरेर जाने, त्यो जतासुकै उस लाखेर है।
छोड्ने जुन विष छ
आज लगभग कति बिक्री भयो भनिदिनु पर्यो?
200 केजी हो, 3 लाखको।
आज 3 लाखको बिक्री भयो?
कीटका निम्ति, औषधिजन्य पदार्थका निम्ति असाध्यै महत्त्वपूर्ण हुन्छ।
ओहो, भनेपछि त फेदिखोलाले त आज त एकदम मिठो रहेछ यो प्रथम फेदिखोला मौरी दिवस 2083 कृषक पाठशाला समापन कार्यक्रमको अवसरमा शुद्ध मह बिक्री।
जो 10 ग्राम
तपाईँले पनि चाख्नु होला है?
धेरै महँगो हुन्छ।
मिठो हो नि मह होइन?
यस्ता अहिले यति नै नभनौँ, त्यो असाध्यै महँगो हुन्छ, लाखौँ रुपियाँ पर्छ त्यसको।
लोकल चाहिँ फुलहरूबाट चाहिँ रस लिएर मौरीले एकदम राम्रो अर्ग्यानिक, यसमा मिसावट केही पनि छैन।
त्यसैले अब हाम्रो अध्ययन
त्यही भएर पनि मैले चाख्न खोजेँ।
मौरीको स्वाद चाहिँ एकदम चाहिँ राम्रो छ।
अनुसन्धान
अब आज चाहिँ किसानहरूले एकदम राम्रो
जीविकोपार्जनतिर मात्र होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा व्यापार गर्न सक्ने गरी
कार्यक्रम जो सफल रह्यो, 2 लाखको मह बेचेको भनेपछि त
200 प्लस किलो मह त अब एकैछिनमा सकियो क्या।
हामीलाई प्रकृतिले यो वरदान दिएको छ हाम्रो ठाउँलाई।
अब 2 बजे पहिल्यै सकिसक्यो,
त्यसैले हामी अब यसतर्फ अगाडि बढ्नका निम्ति हाम्रो
2 बजे पहिले सक्यो, अहिले माघ हुँदा हुँदै पनि मान्छेले पाउने अवस्था भएन।
तर कृषकहरूसँग त घर घरमा छ नि।
के अरे 200 प्लस किलो होइन, लगभग 250 किलोभन्दा कति भयो?
आदरणीय मिना चौधरीज्यू यहाँ उपस्थित हुनुहुन्छ।
के हाम्रो 200 केजी हो, 200 केजीको 3 लाख पैसा 1500को दरले सकियो।
उहाँकै फोनमा म चाहिँ त्यहाँ गइरहँदा मैले यही कुरा भनेको थिएँ, महका निम्ति स्वाभाविक हामी
कति बेला सकियो अरे?
ठ्याक्क टाइम अहिले कति बजेछ भन्नु त?
वर्षौँदेखिबाट हामी त्यो उत्पादन गरेकै छौँ, तर
3:26 भयो,
3:26 भनेपछि 3 बजे सकियो।
यसलाई व्यवसायीकरण गर्नका निम्ति
3 बजे। आउने दिनमा पनि तपाईँहरूको चाहिँ जति उत्पादन गरे पनि बजार कहाँ पाइन्छ भन्न नपरोस्।
थोरै उत्पादनले धेरै
पर्दैन।
सफलताको शुभकामना छ है धेरै धेरै।
फेदिखोला गाउँपालिकामा चाहिँ बजार कहाँ पाउँछ भन्ने कुरै खोज्न पर्दैन, बजार यही ठाउँ ठाउँमै छ।
त्यसतर्फ अगाडि बढ्नुपर्छ भनेर मैले म्याडमलाई पनि भनेको थिएँ। म्याडम अब टोटल्ली त्यस क्षेत्रमा अगाडि बढ्नका निम्ति उहाँले आफूलाई मानसिक रूपमा तयार गरी रासायनिक मल उपलब्ध हुन सक्ने अवस्था छैन। त्यसैले यस वर्षबाट हामीले के भनेका छौँ भने 50% कृषि मल रासायनिक मल उपलब्ध भइरहँदा 50% हामी जैविक मल प्रयोग गर्नका निम्ति अनुदानको कार्यक्रम राखेका छौँ र जैविक मल उत्पादनका निम्ति हामीले जैविक मल उत्पादन कारखानाहरूलाई सहयोग गर्ने गरी बजेट एलोकेट गरेका छौँ, जसले माटोको शक्ति जोगाउँछ, हावाको शक्ति जोगाउँछ र पानीको शक्तिलाई जोगाउँछ। हामी यसतर्फ अगाडि बढेका छौँ। तथा दाजुभाइहरू, धेरै कुरा यहाँहरूसँग सँगै बसेर सुन्ने अवसर मिल्यो, केही कुरा सुनाउने अवसर मिल्यो। यो अवसरका निम्ति फेदिखोला गाउँपालिकाले कृषकहरूका निम्ति जीवन ढङ्गले महत्त्व दिएर अगाडि बढाउन खोज्नु भएको छ। तपाईँबाट हामीले।
कार्यक्रमको लगभग अब समापन हुन गइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
हाकिम साहबलाई म अनुरोध गर्दछु।
हजुर, तपाईँ देखिनु हुने भयो। भिडियो हेर्नुहुन्छ अरे को सागरले? ए कहाँ, जापान होइन? ए सुमन कि? ए सुमन जापान, सागर चाहिँ स्पेन। अहिले भनेपछि तपाईँले पनि तालिम लिएर कतिवटा लिनुभयो घार? दुईवटा यिनै हुन्। यी उसको चिउरीको र उसको पनि बेर्ना लिनुभयो होइन, दुईवटा प्रमाणपत्र पनि पाउनुभयो। ए ल, तपाईँलाई व्यावसायिक सफलताको शुभकामना एकदम धेरै। यस्तै 100वटा जति पाल्नु हो बिस्तारै गएर पछि पछि। लाग्नु न। कृषकलाई चाहिँ गण्डकी प्रदेशका मन्त्री, कृषि मन्त्रीले चाहिँ अहिले यहाँ चाहिँ केही मौरीका घारहरू वितरण गर्दै हुनुहुन्छ।
यस्तो गर्नु, सिङ्गल सिङ्गल होइन, यो एकमुष्ट। अलि पछाडि, अलि पछाडि।
धन्यवाद हस्तान्तरण र ग्रहणको लागि। अब जिल्ला समन्वय समितिका प्रमुख श्रीमान श्री जीटी प्रसाद सर लगायत अन्य अतिथिज्यूहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन यस फेदिखोला गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय अमृत छेत्रीज्यूलाई म अनुरोध गर्दछु।
माननीय मन्त्री भीम कार्कीज्यू, विशिष्ट अतिथिको रूपमा जिल्ला समन्वयका सभापति श्रीप्रसाद जीटीज्यू लगायत कार्यक्रम सञ्चालकज्यूले प्रोटोकल स्थापित गरिसक्नु भएको छ। उपस्थित सम्पूर्ण महानुभावहरू र उपस्थित सम्पूर्ण उद्यमी कृषक महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण
मौरीको शुद्ध मह चाहिँ वितरण गर्ने कुरा छ। यसमा वितरण गरिदिनु हुनको लागि म गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरूलाई म अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन माननीय मन्त्रीज्यूलाई म अनुरोध गर्दछु। विशेष अतिथिको रूपमा पाल्नुहुने जिल्ला समन्वय समितिका प्रमुख श्रीमान श्रीप्रसाद जीटी सरलाई पनि म मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
मैले सम्पूर्ण कार्यक्रमहरू कैद गर्न नसके पनि अथवा मैले कतिपय अवस्थामा कस्तो हुने भन्दाखेरि कुनै पनि कार्यक्रममा धेरै लामो समयपछि उपस्थित भइसकेपछि त्यहाँ सबैजनासँग भेटघाट अनि अन्तर्क्रिया गरेर अब हाई हेल्लो गर्दा गर्दा सन्चै हुनुहुन्छ, के छ हालखबर भन्दा भन्दा उतापट्टि कतिपय कार्यक्रमहरू छुट्ने र कतिपय अवस्थामा चाहिँ सबै लामो कार्यक्रमहरू चाहिँ देखाउन पनि आफूले त्यति नमिठो हुने हुँदाखेरि भएभरको सबै कार्यक्रमहरू त सम्प्रेषण गर्न सकिन्न होइन। त्यही भएर यो अब एउटा फेरि भ्लग्स जस्तो भएको र के के भयो भन्ने टाइपको मात्रै हो, तर निकै राम्रो भएको थियो कार्यक्रम चाहिँ समग्रमा। बिचमा चाहिँ विभिन्न त्यहाँ उपस्थित अतिथिहरू, विशिष्ट अतिथिहरूलाई सम्मान गर्ने, मायाको चिनो दिने र फेदिखोलाको अर्ग्यानिक सेलेना मह पनि उपहार स्वरूप एक एक बट्टा पनि उपलब्ध गराइराखेको कार्यक्रमहरू पनि हेर्न पाइयो भने अन्य अब त्यहाँ मह बिक्री कक्ष, मह प्रदर्शनी र मह सम्बन्धी र मौरी सम्बन्धी जति पनि चाहिने आवश्यक सामग्रीहरूको पनि प्रदर्शनी गरिएको थियो। निकै राम्रो फलदायी कार्यक्रम रह्यो। अब म चाहिँ भ्लग भनेर भ्लग मात्रै बनाउँदिनँ कि यस्तो खालको इन्फर्मेटिभ भिडियोहरू पनि बनाउने गर्दछु। नेक्स्ट टाइममा फेरि अन्य कार्यक्रमहरूको अपडेटसहित नयाँ नयाँ भिडियो लिएर आउनेछु है त।